मैले फ्याँक्नु हुँदैन भन्ने एउटा मेसेज म भित्र आउँछ क्या, परिवर्तन क्या। त्यस कारणले परिवर्तन अरूबाट होइन, स्वयं आफूबाट आफूले गर्नुपर्छ, न कि तपाईँको चाहिँ राज्य होइन। पहिला आफू परिवर्तन हुने, आफ्नो परिवारलाई, आफ्नो छिमेकी, आफ्नो टोल, अनि नगर, अनि देश।
नीति कानुन मात्रै बनाउने हो, कहाँ के अरे मेयर भएर कहाँ जङ्गल झोर जङ्गल कुद्ने हो भन्दै पनि मान्छेले होइन स्ट्याटसहरू हालेको देखिन्छ।
यस्ता नीति नीति चाहिँ के बनाएर छ? प्लास्टिक जन्य न सिसाजन्य चिजहरूलाई सबैलाई सेपरेसन गरेर राखिदिने, अनि त्यो चिजलाई तपाईँको चाहिँ नि जो त्यो सम्बन्धित उयोहरू छ त्यसले लगेर त्यहाँ राख्ने। त्यसो गऱ्यो भने त कति राम्रो हुन्छ भनेर नि।
फोहोरबाट मोहोर कमाउनको लागि पनि।
त्यो त एकदम फोहोरबाट मोहरै मोहर, पैसै पैसा हो खासमा, सबै पैसै पैसा है। त्यो पैसै पैसा कमाउने आइडिया पनि छ।
अब यहाँ तपाईँ तलबाट धरानबाट जिरो पोइन्टबाट सफा गर्दै आउनु हो
तर हजुर अलि माथिबाट यो निशानेबाट हामी सफा गर्छौँ।
निशानेबाट। अब तपाईँले यहाँ देख्नुभयो यो कति फोहोर मैला कति देख्नुभयो?
कति हो कति फोहोर। अहिलेसम्म यहाँ अभियान सञ्चालनै गरेको थिएनौँ, आज श्रमबार हो नि त। अनि फेरि अब श्रमबारमा हामीले धेरै ठुला ठुला कामहरू सक्सेस गर्न सक्छौँ क्या यो, किनभने श्रमदानमा चाहिँ हाम्रो एकदम ठुलो मान्छेहरूको भिड हुन्छ, मान्छेहरू धेरै हुन्छ, धेरै मान्छेले थोरै थोरै टिप्दा पनि पुगिहाल्छ।
जस्तो समीरजी यो फोहोरहरूको प्रकार चाहिँ के के चाहिँ विशेष भेटियो फोहोरमा हामीले यहाँ?
हजुर। अनि यहाँ चाहिँ त्यो स्न्याक्स बेसी पानीको बोतल होइन, यो जस्तै चाउचाउ कुरकुरे यो भयो, यो भोला गुड्का खाने यो होइन, अनि तपाईँको जथाभावी फ्याँक्ने यो धेरै छ यो गाडीबाट पनि। अनि अर्को कुरो चाहिँ यो भमिटिङ गरेको प्लास्टिक पोलिथिनहरू, अब जस्तै यो हिल साइडमा के हुन्छ भने रिङ्गटा लाग्छ, गाडी चढेपछि चक्कर लाग्छ, भमिट हुन्छ, भमिटिङ भइसकेपछि अनि भमिट गऱ्यो गाडीबाट फुत्त।
है
यहाँ धेरै जस्तो त्यो देख्छु मैले।
के जङ्गल देखेपछि मान्छेले फोहोर फ्याँकिदिने हो? मान्छे नेपाली एउटा के छ भने एउटा नेपालीको यो त कल्चर त अलिकति कस्तो अप्ठ्यारो देखियो नि त होइन?
हो त्यो त यस्तो हो एकदमै, त्यो त छ त यहाँ खासमा त्यही गर्छन् क्या खालि। अब फोहोर मैला के अरे टोइलेटहरू पनि होइन, यहाँनिर एउटा यो क्षेत्रमा एउटा व्यवस्थित टोइलेटको पनि जरुरी देख्छु म फेरि। टोइलेट पनि चाहिन्छ।
के गर्नुपर्छ अब यो के अरे वन जङ्गल देख्नु बित्तिकै मान्छेले दिसा पिसाब गर्ने, फोहोर मैला फ्याँक्ने, बोतल फ्याँक्ने होइन?
हो
हरियो वन नेपालको धन भन्छ, तर नेपालीहरूले नेपालको धनलाई किन संरक्षण गरेन?
होइन यस्तो छ, यो फोहोर मैला व्यवस्थापन गर्ने पनि मान्छेसँग यस्तो नि हो क्या, नेतृत्वसँग एउटा तपाईँको त्यो टेक्निक पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। उनीहरूसँग त्यो आइडिया नै थाहा छैन क्या पहिला कुरो त। हिजो अस्ति मैले त्यो बालेनजीले एउटा स्ट्याटस लेखेको रहेछ, त्यो मैले पढिरहेको थिएँ, धेरै ठाउँमा गयौँ हेऱ्यौँ अनि एउटा राम्रो एउटा आइडिया देख्यौँ भनेर भन्यो होइन। हो, अब त्यो नेतासँग त्यो आइडिया नै छैन, आइडियै नभएपछि त के गरोस् त उसले? त्यस्तो चाहिँ हो क्या मेन समस्या चाहिँ, आइडिया छैन।
जस्तो भेडेटारबाट धरानसम्मको यो अब यो टर्निङहरू धेरै छ, यो टर्निङहरू अनि यो पर्यटकीय स्थल पनि अब यहाँ धेरै अब डेटिङहरू पनि चल्छ होइन, अहिले भर्खरको युवा युवतीहरूको भर्खर लभ पर्दै गरेको होइन।
हो
अब त्यस्ताहरूले चाहिँ यो फोहोर मैला फ्याँक्नलाई के गर्नु? तिनीहरूले फ्याँकिरहेछन्, अब भमिट गरेर ड्राइभरहरूले पनि चाहिँ चालकहरूले पनि फ्याँकिरहेछन्, त्यसको व्यवस्थापनको लागि के गर्नुपर्छ?
अब यस्तो छ, ठाउँ ठाउँ यस्तो छ, अब ठाउँ ठाउँ हामीले यो डस्टबिनको पनि व्यवस्थापन गर्नुपर्छ। अब यो बाटोमा हिँड्नेले फोहोर निकालेपछि फोहोर फ्याँक्छ फ्याँक्छ होइन, सकभरसम्म त्यो यस्तै ठाउँ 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 यस्तो कर्नर साइड हुन्छ नि, कर्नर साइडमा चाहिँ मैले देखेको चाहिँ यस्तो फोहोर मैला फ्याँक्ने एउटा त्यो हुन्छ नि, सिसा बोतल के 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 केहरू फ्याँक्ने एउटा चाहिन्छ क्या, राख्नुपर्छ। त्यो मैले उहाँ सिक्किममा देखेको थिएँ क्या मैले भने नि, त्यस्तो टक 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 राखिदिने, राखेर के गर्नुपर्छ भने जति पनि मान्छेहरूले फोहोर मैला गरेको चाहिँ त्यहाँनिर राख्ने, अनि हप्तामा 15 दिनमा चाहिँ तपाईँको नगरको गाडी आउने, आएर टक टक टकसँगले टिप्ने, त्यो बोरामा हाल्ने लाने, त्यसो गर्छ।
ठाउँ ठाउँमा चाहिँ डस्टबिन राख्नु। आज यो भेडेटारसम्मको सरसफाइ चाहिँ यो पहिलो पटक हो।
यो पहिलोचोटि हो। आज पुरै हिँडेर यो पुरै बाटो
अब आज हामीसँग कतिजना चाहिँ श्रमदाताहरू सहभागी छन् यसमा?
आज अनगिन्ती छन्, कति छ आज त अनलिमिटेड छ।
भनेपछि 500,000को
किनभने स्कुलको हाम्रो भाइ बहिनीहरू पनि टनाटन छ होइन। अब सबसे ठुलो कुरो म तपाईँलाई एउटा कुरो के भन्छु चाहन्छु भने, तपाईँ एकचोटि यसरी अभियानमा हिँडिसकेपछि तपाईँले फोहोर मैला तपाईँको हातबाट झर्दैन क्या।
जस नयाँ जेनेरेसनहरूले पनि नयाँ संस्कार।
अथवा आज म यहाँ आइरहँदाखेरि करिबन 200-300 वटा भन्दा बेसी मैले 500 वटा मैला टिप्छु होला।
त्यो टिपिरहँदा के छ भन्दाखेरि त्यसले एउटा मेसेज चाहिँ के दिन्छ भने नि, मैले फ्याँक्नु हुँदैन भन्ने एउटा मेसेज म भित्र आउँछ क्या, परिवर्तन क्या। त्यस कारणले परिवर्तन अरूबाट होइन, स्वयं आफूबाट आफूले गर्नुपर्छ, न कि तपाईँको चाहिँ राज्य होइन। पहिला आफू परिवर्तन हुने, आफ्नो परिवारलाई, आफ्नो छिमेकी, आफ्नो टोल, अनि नगर, अनि देश हुँदै जाने हो।
अब यो धरानको निशानेबाट माथि भेडेटारसम्म गाडीलाई नै लगभग 1 घन्टा लाग्छ, बाइकलाई नै होइन, मोटर बाइकलाई। अब यो पैदल गरेर यसरी हिँडिरहेछन् मान्छे, जति पनि श्रमदाताहरू, त्यो त हिँडेरै माथिसम्म सफाइ गरेर पुग्यो है।
माथिसम्म हिँडेरै हो, मजाले पुगिन्छ।
त्यो त जोस,
हामी त श्रमदाता होला हो, अहिलेदेखि होइन 2-2.5 वर्षदेखि ट्रेनिङ गरिसकेका छौँ होइन। हामीले कोकामा कस्ता कस्ता बाटो हिँड्यौँ, यो त हामीलाई त यो त घिउ र भात भन्छ नि, त्यति सजिलो यो त।
यो यत्रो उकालो अब धरानमा बसी बसी खाएका पिएका कतिपय होइन, अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि आइराख्नु भएको छ। अब साँच्चै भन्ने भने 5 मिनटको बाटो सब्जी किन्नु जाँदा पनि स्कुटी लिएर जाने होइन बानी छ। यत्रो चाहिँ दुई भनौँ हिँडेर त 2-3 घन्टै लाग्छ। यत्रो 3 घन्टाको लामो बाटो होइन, यो पनि अब सफा गर्दै बोतलहरू यो फोहोर मैला टिप्दै जाँदाखेरि यत्रो उत्साह चाहिँ त्यो शक्ति ऊर्जा चाहिँ कहाँबाट प्राप्त भयो यी चाहिँ नि जनताहरूलाई?
होइन, सबभन्दा ठुलो कुरो यो ऊर्जा, नेतृत्व। हामीसँग सबैभन्दा पहिला कुरो नेतृत्वले एउटा त्यो भूमिका खेल्छ। र पहिला नम्बर वानमा के हुन्छ भन्दाखेरि धरानको स्थानीय सरकार, धरानको नगरकै सबैभन्दा ठुलो पदका व्यक्ति नै स्वयं आफू फोहोर मैला टिपेर हिँड्नु थालेपछि अरूले त तपाईँको त्यत्तिकै पनि त्यो त मोटिभेट भइहाल्यो नि।
है, त्यो जस्तो नगर प्रमुख जस्तो मान्छे आफू स्वयं चाहिँ होइन फोहोर मैला टिप्दै हिँडेपछि त अब सर्वसाधारणले त स्वाभाविक रूपले भन्नै पर्यो नि।
हामी को हौँ र हामीहरू चाहिँ हो कि? सोच्नुहोस् त, ल अरूले हेर्नुहोस् त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि नि, जो अगुवा त्यही बाटो हगुवा भन्ने एउटा उखान छ क्या, चर्चित उखान छ। जो अगुवा नै तपाईँको अगाडि हिँड्दैन, उसले चाहिँ नेतृत्व गर्दैन, अनि त्यहाँबाट मान्छे डोर्याउने भनेको अगाडिबाट नि, भेडा बाख्रा जस्तो पछाडिबाट होइन नि त।
नेपालको सांसदहरू
त्यस कारणले गर्दाखेरि हाम्रो नेतृत्व नै तपाईँको चाहिँ नि सही तरिकाले उसले गरिसकेपछि त्यहाँबाट अरू भइहाल्छ, अरू त भइहाल्छ।
अनि नेपालको त एउटा प्रचलन धेरै के छ भने अब ट्याक्क चाहिँ नि मेयर साहब जस्तो होइन, सुकिलो मुकिलो लुगा लाएर कुर्सीमा बस्ने, साइन गर्ने, हस्ताक्षर गर्ने, नीति कानुन मात्रै बनाउने हो, कहाँ के अरे मेयर भएर कहाँ जङ्गल झोर जङ्गल कुद्ने हो भन्दै पनि मान्छेले होइन स्ट्याटसहरू हालेको देखिन्छ।
कमिसन त्यस्ता नीति नीति चाहिँ के बनाएर छ अहिलेसम्म? त्यस्तो नीति बनाएर गरेको कुन चाहिँ पालिकामा देखेर खै म त कहीँ पनि देखेको छुइनँ है। सबभन्दा ठुलो नीति भनेको जनतालाई साथमा लिएर जानु, जनताको मर्म, जनताको आवश्यक भावना र जनतालाई विकास र समृद्धिकोमा अपनत्व ग्रहण गराउने, आफ्नोपन देखाउने होइन, र आफ्नो यो मेरो अभियान हो भनेर चेतना छर्नुभन्दा ठुलो नीति ल अरू केही पनि छैन ल।
त भनेको मतलब वास्तवमा आफू स्वयं अगाडि चाहिँ गरेर देखाइसकेपछि त्यो सबैले त्यसलाई पालना गर्छन्, एकदम ठुलो हो।
त्यो सबभन्दा ठुलो नीति पनि त्यही हो।
अब तपाईँ त हर्क साम्पाङको एकदम नजिक भएर काम गरिरहनु भएको छ होइन, जस्तो मेयर हर्क साम्पाङको चाहिँ अलिकति स्वभावप्रति चाहिँ अलिकति आलोचना हुने गरेको छ, प्रश्न उठ्ने गरेको छ, के छ उहाँको स्वभाव त्यस्तो एकदम सन्क्वा, एकदम घमण्डी अनि मै हुँ भन्ने टाइपको अरूलाई नसुन्ने खालकै हो कि त्यो विपक्षीहरूले विरोधीहरूले विरोध गर्ने भाषा बनाएको?
त्यो यस्तो हुन्छ क्या, मान्छेलाई मन नपराइनुमा नि तपाईँको एउटा चाहिँ मान्छेको स्वभाव एउटा हुन्छ नि, मान्छेको आफ्नो आफ्नै स्वभाव हुन्छ नि, ह्युमन इभोल्युसन भन्छ मान्छेको एउटा चाहिँ के हो त भन्दाखेरि विकासको क्रमलाई पनि लिन सकिन्छ। एउटा चाहिँ अर्को भनेको मान्छे आफैमा कस्तो हुन्छ भन्दाखेरि प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा उत्रिँदाखेरि अब प्रतिस्पर्धा गर्न नसकेर हुन्छ होइन। अब अर्को कुरो के छ भने खाइपाई आएको कुराहरू अब छप्प पारिदिएको छ होइन, अब त्यो नपाएपछि त्यो हुने कुरा हुन्छ होइन। र अर्को कुरो के पनि म भन्न चाहन्छु भने हर्क साम्पाङलाई त्यस्तो लाग्नु मलाई के लाग्छ भने लाग्दैन भन्दैन, म लाग्छ है, किनभने सबै मान्छेलाई सबै कहाँ मनपर्छ त हौ, तर उसको कर्म चाहिँ कस्तो हो त्यो पो मन पराउनु पऱ्यो त।
भनेपछि
उसले गरेको कर्म चाहिँ के हो क्या, उसले के बोल्छ के गर्छ कहाँ सरकारको कुरा हुन्छ, न त्यो भोलि देखिन्छ न के छ, तर उसको योजना काम चाहिँ कस्तो छ त, उसले भन्न खोजेको मेसेज के हो र उसले गरिराखेको छ के होइन।
काम के गर्छ भन्ने कुरो चाहिँ
अब मान्छेले त के सोच्छ भने ए अब कति आनन्द यस्तो जनतासँग हिँडिहिँदो रहेछ, यस्तो उसो गर्छ, धुलो मैलामा लडीपट्टि हिँड्दो रहेछ, यो मान्छे यो खाते जस्तो होला भनेर सोच्छ होला, यो नाथे भन्दै होला नि त। तर भरे उचाल्नु जाँदा छेउमा जाँदा त धेरै गह्रौँ भेट्छ साथीहरू त होइन। अनि त्यो सोचेको जस्तो नभेटेपछि अनि उसलाई घमण्डी लागिहाल्छ नि होइन। अब यहाँ कति त मान्छेले त अहिलेसम्म पनि मेयरै भेट्नै पाएको छैन कतिले, उसलाई त्यस्तो मतलब भएन।
धन्यवाद।
जस्तै हाम्रो इक्जाम्पल त अब मान्छेलाई कस्तो भने जति खोकुलो त्यति धेरै मान्छे यो हुन्छ अरे क्या, त्यस्तो पनि एउटा होला।
त्यो व्यस्तताको कारणले गर्दाखेरि अथवा
अब उहाँ चाहिँ जनताबाट जनताभन्दा त्यो बिल्कुलै होइन।
भनेपछि त्यस्तो छैन, तपाईँ किनकि नजिकबाट सरसँग सङ्गत गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ।
त्यो चाहिँ मान्छेले भने एउटा कस्तो छ भने हो, एउटा नगर प्रमुख जस्तो व्यक्तिको आफ्नो एउटा वेट हुन्छ क्या, त्यो वेट कायम गर्नुपर्छ है। समीरको आफ्नै वेट होला, मेयर साहबको अर्कै वेट होला, तपाईँको आफ्नै वेट होला, तपाईँ पनि त एउटा मिडियाकर्मी हुनुहुन्छ होइन। अब भरे गएर तपाईँ मिडियाकर्मी त हो भन्ने गएर एउटा चाहिँ नि खासाङ खुसुङमा एउटा तपाईँले चाहिँ नि भरे त्यो के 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 एउटा त्यो तपाईँले लेख्न थाल्नु बनाउन थाल्नु तपाईँको इज्जत कहाँ हुन्छ? यस्ता पनि पत्रकार हुन्छ भनिहाल्छ नि होइन।
भनिहाल्छ,
त भन्नु खोजेको अब त्यो गरिहाल्नु भयो भने कतिलाई फेरि मन पनि पर्छ, मन पनि पर्ला होइन।
मनपर्छ,
अब तर कतिले त ए यस्तो पत्रकार भनिहाल्छ नि होइन। त्यस कारणले गर्दाखेरि राम्रो चिजको तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने सत्य, तितो सत्य कुरा चाहिँ के भन्छु भने राम्रो कुराको बेसी आलोचना हुन्छ, गर्नेलाई बेसी आलोचना हुन्छ है।
भनिहाल्छ। यो दुनियाँमा अच्छा, भनेपछि हर्क साम्पाङ अरूले विपक्षीले अथवा विरोधीले भने जस्तो घमण्डी हुनुहुन्न होइन त?
हो अब मान्छे यस्तो हुन्छ कि आफ्नो आफ्नो एउटा आइडल हुन्छ कि।
त्यस्तो खालको हुनुहुन्न, मिलनसार हुनुहुन्छ।
जस्तो तपाईँलाई म एउटा कुरो भन्छु, तपाईँलाई एउटा प्रश्न गर्छु पत्रकार महोदयलाई नै, तपाईँलाई पेले मनपर्छ कि मेसी मनपर्छ? ए सरी, मेसी मनपर्छ कि रोनाल्डो मनपर्छ?
अब
कस्तो लाग्छ यो दुईजना मान्छे?
म चाहिँ समग्रमा अब अलिकति दुवै पक्षलाई राम्रो देख्छु। अब भन्दा चर्चाको हिसाबले मेस्सीलाई अलिकति बढी होइन, सबैले अब बढी मन होइन
अब मेसीलाई मन पराउनु हुन्छ तपाईँले होइन, रोनाल्डोलाई मन नपराउनु पर्ने कारण छ त छैन नि त।
छैन।
उनीहरू त आफ्नो ठाउँमा राम्रो राम्रो खेलिरहेको छ नि त। तर मान्छेको स्वभाव त्यस्तो भइदिन्छ क्या, मेसीले मन पर्दैन रोनाल्डोलाई मन पराउँदैन, रोनाल्डोले मन पराउँदैन मेसीलाई मन पराउँदैन।
भनेपछि ल हुन्छ, हामी फेरि बाँकी फेरि कुरा गर्छौँ थप कुराकानी।
हस् ठिक
अहिले हामी अब लगभग हामीलाई अब कति लाग्ला माथि भेटार पुग्न?
ल, अब एक घन्टा जति लाग्छ होला, 1-1.5 घन्टा।
ल हामी थप तपाईँ समीरजी तपाईँलाई धन्यवाद छ। हामी थप तपाईँसँग अपडेटको लागि कुराकानी अगाडि गर्नेछौँ।
हस्।
Thank you very much.